मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले दोस्रो पटक पनि सिंगो सदनमा उपस्थित सांसदको विश्वासको मत पाएका छन्। नेकपा एमाले जेठ 1 गते समर्थन फिर्ता लिएपछि मंगलबार 30औं दिन आकस्मिक रूपमा उनले विश्वासका मत लिएका हुन्। उनलाई प्रमुख प्रतिपक्षी नेकपा एमाले सहित सदनका सबै दल र स्वतन्त्र सांसदले विश्वासको मत दिएका हुन्। 107 सदस्यीय प्रदेशसभामा उनको विश्वासको मतको पक्षमा मतदानमा भाग लिएका सबैको 103 मत परेको छ। बैठकमा 105 जना उपस्थित भएकोमा सभामुख र उपसभामुखले मत हालेनन्। यसअघि पहिलो पटक मुख्यमन्त्री यादवले माघ 4 गते प्रदेशसभामा सिंगो मत पाएका थिए। पुस 27 गते मध्य प्रदेशको सभाको ठूलो दल नेकपा एमाले सहितका दलको समर्थनमा जसपा संसदीय दलका नेता यादव मुख्यमन्त्री नियुक्त भएका थिए। समीकरण फेरिएपछि चैत्र 21मा मधेस सरकारबाट बाहिरिएको एमाले जेठ 1 गते समर्थन फिर्ता लिएको थियो। तर सरकारबाट बाहिरिएको महिना दिनमै एमाले फेरि मुख्यमन्त्री यादवलाई विश्वासको मत दिएको हो। संघमा एमाले नेतृत्वको गठबन्धन भत्केसँगै मधेसमा एमाले दबावमा परेको थियो। एमालेका सचेतक दिपेन्द्र ठाकुरले पनि राजनीतिक दबावका कारण त्यतिबेला सरकारबाट बाहिरिएको र समर्थन समेत फिर्ता लिएको बताए। तर अहिले सरकारले राम्रो काम गरिरहेकाले विश्वासको मत दिने सहमति भएको उनले बताए। यद्यपि एमाले कोशी प्रदेशमा आफ्नो सरकार टिकाउन मधेसमा जसपालाई सघाएको पनि टिप्पणी भइरहेका छन्। सत्ता सहयात्री दलहरूले सरकार छाडेर समर्थन समेत फिर्ता लिएपछि कोशीका मुख्यमन्त्री हिक्मत कार्की अल्पमतमा परेका छन्। जनता समाजवादी पार्टीले जेठ 17मा सरकार छाडेको थियो भने नेकपा माओवादी केन्द्रले जेठ 23मा सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। यसरी जसपाले समर्थन फिर्ता लिएको मितिबाट 30 दिनभित्र सरकारले विश्वासको मत लिनुपर्छ। कार्कीले असार 15 भित्र प्रदेशसभाबाट विश्वासको मत लिइसक्नुपर्नेछ। अहिलेको अवस्थामा कुनै नाटकीय परिवर्तन नआए अहिलेको सरकारले बहुमत सिद्ध गर्ने अवस्था छैन। यस्तोमा जसपालाई आफूतिर पार्न सके एमाले सरकार बचाउन सक्छ। 93 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्री कार्की नेतृत्वको सरकारको पक्षमा हाल एमालेका 40 र राप्रपाका 6 गरी 46 सांसद मात्रै छन्। बहुमत पुग्नका लागि 47 मत आवश्यक पर्छ। अहिले सरकारको विपक्षमा भने कांग्रेस 29, नेकपा माओवादी केन्द्र 13, नेकपा एकीकृत समाजवादी 4 र जनता समाजवादी पार्टीको 1 गरी ठ्याक्कै 47 सांसद छन्। जसपाको एक सांसद तान्न सके एमालेको सरकार कायम रहनेछ। यसैका लागि मधेसमा जसपालाई समर्थन दिएर कोशीमा आफूले जसपाको समर्थन लिने रणनीति एमाले अपनाएको विश्लेषण भइरहेका छन्। कोशीमा सरकार अल्पमतमा हुँदा नीति तथा कार्यक्रम र बजेट पारित नहुने निश्चित भएपछि मुख्यमन्त्री कार्की बजेट अधिवेशन अन्त्य गर्ने र अध्यादेशबाट बजेट ल्याउने बिन्दुमा पुगेका छन्।